नमस्कार, यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। म प्रदीप चन्द्र पण्डित, चितवन जिल्लाको सचिवालय सदस्य, उज्यालो नेपाल पार्टी चितवन जिल्ला। अब म दाइसँगै, अब मलाई जिल्लाले पनि क्षेत्र नम्बर 1 मै खटाएको हो। म लगातार दाइसँग प्रत्येक दिन घर दैलो अभियानमा छु। हामी प्रत्येक घरधुरीको चाहिँ तपाईँको चुरोसम्म हामी पुगेका छौँ र प्राप्त प्रतिक्रिया अनुसार मान्छेहरूलाई हामीले बुझाउने प्रयत्न गरेका छौँ। सबैभन्दा नयाँ पार्टी, जेनजी आन्दोलन पछाडि उदयमान पार्टी उज्यालो नेपाल पार्टी नै हो। यसका नेतृत्व श्रद्धेय सभापति 18 घन्टा अँध्यारो नेपाललाई उज्यालो बनाउनु भएको श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यूले नेतृत्व गर्नुभएको पार्टीको उम्मेदवार धनबहादुर गुरुङ चितवन क्षेत्र नम्बर हुनुहुन्छ। उहाँको तपाईँको घर दैलो अभियानमा सरिक रहिरहँदाखेरि सम्पूर्ण आम जनताहरूले राम्रो उम्मेदवार हो, हामी चाहिँ मतदान गर्नलाई चाहिँ आतुर छौँ भन्ने प्रतिक्रिया मैले पाएको छु सकारात्मक।
अहिले तपाईँहरूले देख्नु भएको तपाईँहरूको दलसँगको मुख्य प्रतिस्पर्धी दल चाहिँ कसलाई मान्नुहुन्छ?
मुख्य प्रतिस्पर्धी दल चाहिँ तपाईँको हामीले अझै चिर्न पर्ने हुन्छ। जे होस् यहाँ चाहिँ अब पहिला भनौँ 8-10 दिन अगाडि चाहिँ जुन 4 गतेबाट प्रचारको अभियानमा थियो, लगभग लगभग 8-9 गतेसम्म चाहिँ प्रतिस्पर्धी दल घन्टी नै हो जस्तो देखिएको थियो। त्यो कुरालाई चाहिँ हामीले यो निरन्तर घर दैलोमा चाहिँ चिरेका छौँ, बुझाएका छौँ। अझै हामीले धेरै घरधुरीसम्म चाहिँ मतदातासम्म चाहिँ बुझाउन जरुरी छ। त्यही अभियानमै हामी निरन्तर दिनोरात खटिरहेका छौँ। त्यही कारणले गर्दाखेरि हाम्रो प्रतिस्पर्धी दल चाहिँ हामी नै पहिलो हुन्छौँ र घन्टी दोस्रो हुन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
कति मतान्तरले चाहिँ तपाईँहरू पहिलो हुने सम्भावना देख्नु भएको छ?
हामीले धेरै मेहनत गरियो भने हामीले 3-4 हजार मतले जित्छौँ चुनाव। अब मेहनत नगरिकन यत्तिकै छोडिदिने भने चाहिँ अलिकति चाहिँ हामी अझै पछाडि पर्ने सम्भावना पनि देखिन्छ। तर हामी यसलाई चाहिँ चिरेर चाहिँ हामी 4-5 हजार मतदान्तरले चाहिँ जित्नको लागि चाहिँ हामी र हाम्रो टिम सम्पूर्ण जिल्लादेखि लिएर केन्द्रीय सदस्य पनि यहाँ चाहिँ चितवन जिल्लामा खटुनी भएको डाक्टर चन्दन नेउपानेज्यू पनि प्रत्येक दिन हुनुहुन्छ। खट्दै गर्दाखेरि हामीले चाहिँ चिर्नुपर्ने अवस्था छ, खट्नै पर्ने अवस्था छ। हामी जित्छौँ जस्तो लाग्छ अझै खटियो भने।
छोटो प्रश्न राखौँ है, छोटो प्रश्नतिर जान्छु म। तपाईँहरूले देख्नुभएको अहिले चितवन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको लागि नेपाली काङ्ग्रेसबाट तपाईँहरूको दलसँग प्रतिस्पर्धामा रहनुभएका राजेन्द्र बुर्लाकोटी प्रति तपाईँको धारणा के हो?
मेरो खासै उहाँप्रति त्यस्तो केही पनि छैन। उहाँले पटक पटक तपाईँको चाहिँ टिकट लिएर आउनु भएको थियो। नोमिनेसनको दिनमै म ह्याट्रिक गर्छु भन्नुभएको छ। ह्याट्रिक भनेको के हो भन्ने कुरा नै उहाँले बुझाउनु भयो होइन। त्यही कारणले हाम्रो प्रतिस्पर्धी उहाँ हो जस्तै लाग्दैन। अब अन्य दलहरूबाट बौद्धिक नेतृत्व भएको भए चाहिँ हामीले चाहिँ अब प्रतिस्पर्धी हुन्छन् कि भन्ने सोच्छौँ। हामीले चाहिँ उहाँलाई चाहिँ खासै दिँदैन, सोझो र इमान्दार मान्छे हो। उहाँ चाहिँ तपाईँको धेरै नै पछाडि हुनुहुन्छ।
उहाँले के के सुझाव दिनु पर्यो भने चाहिँ के के भयो भने तपाईँहरूलाई जित्न सक्नु होला?
अब हामीले त के, हामी नै जित्छौँ भनेर अगाडि बढेका छौँ। हामीले त अन्य दललाई प्रतिस्पर्धी, पुरानो तिनवटा दल काङ्ग्रेस, एमाले र माओवादीलाई त हामीले प्रतिस्पर्धी ठानेकै छैनौँ। नयाँ वैकल्पिक शक्ति भन्ने घन्टीवालाहरूले चाहिँ तपाईँको बरु हामीलाई चाहिँ पछ्याउँछन् कि जस्तो लाग्छ। हामीले अन्य पुराना दलहरूलाई त प्रतिस्पर्धी नै देख्छौँ। किनभने तपाईँको जेनजी आन्दोलन भनेको तपाईँको काङ्ग्रेस र एमाले ठुलो दल मिलिसके पछाडि संविधान संशोधनको नाममा चाहिँ सरकार बनेको, संविधान संशोधनको स पनि उच्चारण नगरिकन देश कुशासन, बेथिति, नातावाद, किर्तावादतिर अग्रसर भएको कारणले गर्दाखेरि यो बिचमा चाहिँ भदौ 23-24 को घटना घट्यो। 3 वर्षमै संसद चाहिँ तपाईँको लथालिङ्ग भएर चाहिँ तपाईँको नयाँ सरकारहरू सेनाले निर्माण गरेर सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। उहाँहरूलाई चाहिँ पुरानो दललाई चाहिँ हामीले चाहिँ कुनै प्रतिस्पर्धी चाहिँ मान्दै मान्दैनौँ यहाँ चाहिँ।
तपाईँहरूको दलले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्ने दृष्टिकोण के हो?
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई हेर्ने दृष्टिकोण भनेको
कस्तो खालको दल होला अहिले तपाईँको विचार?
उहाँहरू चाहिँ तपाईँको भनौँ वैकल्पिक शक्ति भनौँ, उहाँहरू चाहिँ विभिन्न दलहरूलाई चाहिँ विभिन्न राम्रा मान्छेहरूलाई चाहिँ चोरेर चाहिँ एउटै दल बनाउने विचारमा हुनुहुन्थ्यो। कुलमान घिसिङ जस्तो चाहिँ उज्यालो नेपाल 18 घन्टा अँध्यारोलाई उज्यालो नेपाल बनाउनु भयो। जेनजी आन्दोलन पछाडि चाहिँ तपाईँको 3 महिनामा चाहिँ परिणाम निकालेर बिचौलियासँग 14 महिनाको विभिन्न टेन्डरहरू रद्द गरेर 200-300 वटा टेन्डरहरू रद्द गरेर जुन किसिमले चाहिँ काम गर्नुभयो, उहाँको काम र योगदानहरूलाई चाहिँ हेरेर गर्दै गर्दाखेरि उहाँलाई चाहिँ हामीले मूल्याङ्कनै गर्दैनौँ। उहाँहरू चाहिँ तपाईँको कुनै पनि तपाईँको राजनीतिक मुद्दामा अथवा देश विकास समृद्धि सुशासनको मुद्दामा चाहिँ उहाँहरू अगाडि हुँदै हुनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टी जनताको अभिमत जित्नको लागि त सुशासन दिनु पर्यो नि त। खालि चाहिँ तपाईँको वैकल्पिक शक्ति भनेर सांसदमा यो 3 वर्ष कार्यकाल त उहाँहरूले चाहिँ आफ्नो अध्यक्ष रवि लामिछानेको पछाडिपट्टि लागेर संसद घेराउ गर्ने, संसद चल्न नदिने, उहाँहरूकै मुद्दामा एउटा व्यक्तिको चाहिँ ठगी मुद्दामा चाहिँ अगाडि बढेर चाहिँ काम गरेको हुनाले जनतासँग उहाँहरू जोडिनु भएको छैन। उहाँहरूलाई चाहिँ जनतासँग नजोडिएको कारणले गर्दाखेरि उहाँहरू जनताबाट टाढिनुपर्छ। अब जनताहरूले नि उहाँहरूलाई चाहिँ टाढा राख्नुपर्छ र चाहिँ तपाईँको कुलमान घिसिङ जस्तो चाहिँ एउटा परिणाम देखाएको मान्छे, गफ होइन काम गर्ने मान्छे, भाषण होइन परिणाम दिने मान्छेलाई नै जनताले रोज्नुहुन्छ जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ खासै मैले जनताप्रति उत्तरदायित्व देख्दिनँ मैले।
जाँदा जाँदै आम मतदाता शुभेच्छुकलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै आम मतदाता शुभेच्छकलाई म के भन्न चाहन्छु भने अब तपाईँको एउटा नयाँ उदयमान दल तपाईँको उज्यालो नेपाल पार्टी हो। उज्यालो नेपाल पार्टीको श्रद्धेय अध्यक्षले विभिन्न समयमा अब दुईचोटि विद्युत प्राधिकरणको निर्देशक हुँदाखेरि अँध्यारो नेपाललाई उज्यालो बनाउनु भयो। अब तपाईँको नेपाली आमा, नेपाली बुवाहरू, समग्र नेपालको युवा पुस्ताहरू, बाल बच्चाहरूको भविष्यको लागि चाहिँ उज्यालो नेपालप्रति चाहिँ जोडिनु हुन र फागुन 21 गतेको निर्वाचनमा चाहिँ उज्यालो नेपाल पार्टीलाई चाहिँ मतदान गरी क्षेत्र नम्बर 1 का उम्मेदवार धनबहादुर गुरुङजी हुनुहुन्छ। उहाँ सामाजिक व्यक्ति, यहाँको भूगोलले चिनेको, ढुङ्गा माटो वन जङ्गल कुना कन कब्जरा सबैले चिनेको। उहाँले विभिन्न सामाजिक क्षेत्रमा काम गर्नुभएको छ, जस्तै खानेपानीको क्षेत्रमा डाँडा काँडामा पानी पुर्याउनु भएको छ। अब सारा कुरामा चाहिँ तपाईँको सामाजिक कामहरू पनि काम गर्नुभएको छ। उज्यालो नेपाल पार्टीप्रति चाहिँ जाँदा जाँदै सबै नेपाली आम समुदायलाई जुन जुन 119 निर्वाचन क्षेत्रमा चाहिँ उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह प्रत्यक्षमा चाहिँ तपाईँको चिममा मतदान गर्ने र समानुपातिक तर्फ चाहिँ कुलमान घिसिङज्यूलाई सम्मान गर्नको लागि पनि बाँसुरी चुनाव चिन्हमा दोस्रो मतपत्रमा चाहिँ मतदान गरिदिनु हुनको लागि चाहिँ सम्पूर्ण आम मतदाता, नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू, छोरा नातिहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।